एमाले भएर ल अहिले केपी ओली त पाँच थरमा गएर हिँडेर देखाउनु त, इलाममा गएर हिँडेर देखाउनु त, तेह्रथुममै गएर आफ्नै जन्मस्थलमा गएर हिँडेर देखाउनु त, खेदिन्छन्, सिद्धिसक्यो उनको पोलिटिक्स। किनभने त्यो ढाँटको झुटको खेती अगाडि बढ्दैन, धेरै चल्दैन। भ्रष्टाचारीहरूको नायकै नै उहाँ हुनुहुँदो रहेछ। प्रचण्डभन्दा पनि बेसी गणतन्त्रवादी अहिले उहाँ हुनुभएको छ। किनभने उहाँले यति साम्राज्य ठुलो खडा गरिसक्नुभयो, यति ठुलो साम्राज्य गोकर्ण रिसोर्टदेखि लिएर अझ नारायणहिटी कप्लाका खाना भनेर पनि रिसोर्ट खोल्ने भनेर पनि योजना बनाउँदै थिए। गिरिबन्धुको अब खुल्छ फाइल, गिरिबन्धु टी स्टेटको फाइल खुल्छ। उहाँका भ्रष्टाचारीका के के गर्नुभएको र यस्ता यस्ता आलिसान महलहरू तपाईँको छ र चुरीफुरी छ भएको के हो, सबै नेपालीले जान्न पाउने अधिकार छ। एउटा कुरा। अर्को कुरो, एउटै दुर्गा प्रसाईले त उहाँलाई हाफ साइजमा त ल्याइसकेको थियो एमालेलाई। त्यही पार्टीभित्रका पनि होनहार मान्छेहरू पार्टी बाहिर बसिया छन् अहिले। भनेपछि कुरो धेरै नै सिरियस छ। अर्को कुरो, राजाले सफाइ दिन त पाउँछन् नि, म माथि अन्याय पर्यो, षड्यन्त्र भयो भन्न पाउँदैनन् राजाले, त्यति पनि बोल्न पाउँदैनन्, बोल्छन् र अब आउँछन् पनि। अब त राजाले भनेको के थियो भने जनताले चाहे भने म जहिले पनि तयार छु भनेर राजाले श्रीपेश बुझाएको त्यो भाषण मैले त्यतिखेरको भाषण मैले पनि सुनेको हो र भेटिन्छ पनि। म जनताको नासो जनतालाई छोडिदिन्छु र आवश्यक पऱ्यो र जनताले चाहेको खण्डमा म फेरि आउँछु भन्नुभएको छ। किनभने उहाँलाई यो मुलुकको माया छ। पृथ्वीनारायण शाहले जोडेको एकीकरण गरेको मुलुक भएको हुनाले राजालाई यो मुलुकको माया छ, राज संस्थालाई यो मुलुकको माया छ। दल विशेषबाट छानिएर गएका राष्ट्रपतिहरूले कस्तो राष्ट्रघातको जुन नागरिकता पास गरे, राजाले त्यस्तो गर्दैनन्। त्यही कारण नै राजालाई सक्न खोजिएको हो र अरूले तानाबाना बुनेर राज संस्थालाई सक्ने, खेती खेती कहाँ कहाँ लगेर वंश विनाशै पार्ने, एउटा कता कताबाट झुकेर अथवा उनीहरूले नै जोगाएको भन्नु पनि सकिन्छ। जोगाएको राज संस्थालाई किन उसको टाउका हाल्न पाइयो नि त, राजा हुनको लागि उसले मारो भन्न पाइयो। सबैको ध्यान अपराध गर्नेहरूले उनीहरूले चाहिँ त्यता टाउका हालिदिएपछि त सुविस्ता भयो नि त। केही मान्छे काटे र केही वर्ष जेल बसे, त्योभन्दा अरू योगदान राष्ट्रमा के छ हामीलाई चाहियो हिसाब एक। राजा वीरेन्द्र बोलेका पनि, ज्ञानेन्द्र बोलेका पनि थिएनन्। 62-63 सालको आन्दोलनमा त्यत्रो दलहरूले धोका दिँदा पनि मलाई धोका दिए भनेर बोलेका पनि थिएनन्। मुलुकलाई एसियाकै गरिब, साउथ एसियाकै गरिब पार्न बुझाएको थिइनँ। यही व्यथितिको लागि मैले मुलुक बुझाएको, मैले चाहिँ श्रीपेच दिएको थिइनँ। मैले मुलुक चाहिँ दिनमा 6000का दरले एयरपोर्टमा युवाहरू रुँदै खाली खुट्टा बाहिर गएर अर्काको नोकर बनाउनको लागि दिएको थिइनँ।
त्यो सहमति सार्वजनिक गर्ने दिन आयो होइन, जनताले थाहा पाउँछन् होइन, त्यो कति मुद्दे सहमति हो?
5 बुँदे सहमति भएको भनिन्छ, 5 बुँदे सहमति भएकै हो। राजाले चाहिँ त्यसै कारणले नै छोडेको हो। कुनै न कुनै रूपको राज संस्था पनि रहन्छ भनेको छ, संवैधानिक राजा नै रहन्छ भनेको छ। अझ 500 वर्षसम्म चट नपटाउने गरी राज संस्था रहन्छ भनेको रहेछ। तर 12 बुँदे पनि गरे, अरूका इसारामा चल्नेहरू उनीहरू। मुलुकका समस्या समाधान मुलुकभित्रैबाट हुनुपर्थ्यो। कोही चाहिँ नोइडातिर बसेर उतैबाट हतियार ल्याएर जनयुद्ध गर्ने, त्यसपछि 12 बुँदे गर्न उतै जाने, उतैको इसारामा चल्ने कठपुतलीहरूले धोका दिए पछि। किनभने गिरिजा बाबुलाई राष्ट्रपति बन्न लोभ लाग्यो, प्रचण्डजीले चाहिँ ललिपप फ्याँकिदिनु भयो, तपाईँ राष्ट्रपति फ्याँकौँ भनेर कसको निर्देशनमा भन्नुभएको थियो। त्यसकारण अहिले पनि बेला छ, मुलुक सकिहालेको छैन। अहिले पनि दल विशेषको बुद्धि आओस्, राजालाई घोचपेच गर्ने र अहिले सत्तामा छु भनेर धाक धम्की डर देखाउने, अब हामी राजदरबार वीरेन्द्रको वंश नाश भएको अब खोल्छौँ भनेर प्रचण्डज्यूले पनि भन्दै हुनुहुन्थ्यो, हिजो बोल्दै हुनुहुन्थ्यो।
हिजो बोल्नुभयो प्रधानमन्त्री।
अहिलेसम्म त तपाईँ दुईचोटि प्रधानमन्त्री पहिला भइसकेको, अब खोज्नु न त, के हेरेर बस्नुहुन्छ, फाइल खोल्नु न त, क्यान्टोनमेन्टका फाइल पनि त खुल्लान् नि भोलि, हामी त्यताबाट पनि जान्छौँ नि कुरो। किनभने तपाईँले नै बोलेको हामीसँग के प्रमाण छ भने हामी त 35 कहाँ थियौँ र सत्य कुरो, हामी त त्यही 4-5 जना होइन, यथार्थ कुरो त त्यही होइन। मैले त 35,000 जनमुक्ति सेना भने अनमिन आउँदाखेरि अनि बल्ल बल्ल घटाएर 20,000 ल्यायो, यो हो नि तरिका भनेर गरेको भ्रष्टाचारका फाइल पनि खुल्लान्। त्यो पनि हिसाब किताब अब नेपाली जनताले गर्छन्। किनभने अब बेकुफ बनाउला, डर देखाउला, धाक देखाउला भनेर मान्नेवाला छैनन्। उहाँहरूले आफ्नो हैसियत आफै बुझिसक्नुभयो होला। उहाँहरूलाई पहिलो संविधान सभामा अलमोस्ट 2/3 पुर्याएको हो।
2/3 पुर्याएको हो। उहाँका चुनावी सभामा प्राय सबैतिर बोल्ने सुरुको भाषण गर्ने मान्छे नै मै हो, केही होला भनेर। तर पछि अहिले उहाँहरूको हैसियत भनेको 11%मा छ। 11% भनेपछि कति धेरै मान्छे चाहिँ उहाँहरूको पक्षमा छैनन्, यो कुरा बुझ्नु पर्यो, त्यसको पनि एनालाइसिस गर्नु पर्यो। र प्रत्येक नेताको बारेमा प्रत्येक नेपालीले अब बुझिसके कसले गर्छ कसले गर्दैन। त्यसै कारण त अहिले एउटा दुर्गा प्रसाई हिँड्दाखेरि मेचीदेखि महाकालीसम्म भूकम्प आए जस्तो गरेर उहाँहरूको सातो ढ्याङ्ग्रो ठोकिसक्यो र एमालेको 50% साइज त घटाइ नै सक्नुभयो उहाँ एक्लैले, अरू त लाग्नै परेको छैन यहाँ। अब फागुन 1 गतेको कुरा पनि छ, गणतन्त्र सक्ने कुरा पनि छ र वैशाख देख्दैन यो गणतन्त्रले।
अब यति बेला राज संस्थाको तर्फबाट राजनीतिक दलहरूमाथि फायर खोल्ने क्रम सुरु भयो भनेर राज संस्थाका पक्षधरहरू एकदमै खुसी छन्।
हजुर
अब राजा चाहिँ बोल्न थाल्नुभयो, राजा फिल्डमा उत्रिन थाल्नुभयो भनेर मानिसमा जुन किसिमको उत्साह छाएको छ, यो उत्साहले मूर्त रूप पाउला अथवा फेरि
हजुर हजुर हजुर, मूर्त रूप पाइ नै सक्यो त। त्यसकारण त उहाँहरूमा छटपटी देख्नुहुन्न। यो छटपटी केही नहुने भएको भए उहाँहरूले किन टाउको दुखाउनुहुन्थ्यो? किन
भनेपछि राजनीतिक दलका नेताहरू अब जेल पर्ने भयो भन्ने छटपट्टि बोकेर राजालाई कुशे भन्न थाले होइन?
कुशे भन्न थाले? सुन्नु, पहिला के भने राजासँग मान्छे नै छैनन्, जनमतै छैन, जनमत त सबै हामीसँग मात्रै छ भन्थे।
भन्थे हो,
तर जब राजा बाहिर फिल्डमा साँच्चीकै निक्लिए त्यसपछि त देखे नि उनीहरूले, तोरीको फुल देखे होइन, थेग्नै नसक्ने त्यो बोलाएर उहाँहरूले जस्तो गरेर मारवाडीका पैसा ल्याउँदै ट्रकमा मान्छे किनेर ल्याएका होइनन् तिनीहरू।
देख्न नसक्ने भिड देखे होइन,
ती जनताहरू भनेको साँच्चै सरकार राजा नै आउनु पर्यो। दलहरू भ्रष्टाचारी भए, उनीहरूले आफन्तहरू आफ्ना जनहरूलाई मात्रै पोस्न थाले, मुलुकमा मात्रै नभएर विदेशमा पैसा थुपार्न लागे, गरिब नेपालीलाई चुसेका चुसे भए। बरु एउटा हामी राज संस्था मान्छौँ भनेर जनताले इनर हार्टबाट रेस्पेक्ट गर्दै जब झापा जिल्ला नै उल्टियो त्यसपछि दल विशेषको भित्रभित्रै सातो गयो, जनमत छैन भन्थे नि। त्यसपछि जति ठाउँमा राजा गइराख्नु भएको छ, पुगिराख्नु भएको छ, पूर्वदेखि पश्चिमसम्म, वीरगन्जदेखि जता जहाँ भन्नुहोस्, हेटौडा भन्नुहोस्, जहाँ भन्नुहोस्, सर्लक्कै नेपाली जनताको अहिले चाहिँ राजाप्रतिको, राज संस्थाप्रतिको सद्भाव जाग्यो। राजा चाहिँदो रहेछ मुलुकको लागि भनेर बीपीले पनि भन्नुभएकै थियो। त्यो कुराहरू प्रमाणित हुँदै गयो। एक हिसाबले भन्नुहुन्छ भने मदन भण्डारीले पनि राज संस्थालाई चाहिँ स्वीकारेको हो। मदन भण्डारी राष्ट्रप्रेमी स्वीकारे, मारि नै हाले। बीपी कोइराला अब हुनुहुन्न अहिले। उहाँका फलोवर्सहरूले आफ्नो पार्टीको सिद्धान्तै छोडेर गणतन्त्रवादी भए। देउपा कहिलेदेखि गणतन्त्रवादी भए, के भए? तिम्रै काङ्ग्रेसका कार्यकर्ताहरूलाई घाँटी रेटी रेटी मार्दाखेरि मारेको कुराहरू तिमीहरूलाई थाहा भएन। जनयुद्धका नाममा सकिनै हाल्यो। जनयुद्ध गरिएको थियो भने गन्तव्यसम्म पुग्नु पर्थ्यो, पुगिएन। के गरियो भने त्यति मान्छे मारिसकेपछि संसदीय भाषमा आएर जाकियो। जबकि यो संसद भनेको चाहिँ देखाउने खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेर थालिएको गणतन्त्र, थालिएको जनयुद्ध संसदीय भाषमा गएर जाकियो।
टाउको देखाएर कुकुरको मासु
अब यसपछि आएर अब हामीलाई खतरा पर्ने भयो है, हाम्रा पनि फाइल खुल्ने भए, जनता भएनन् भनेर डर देखाउनु हुँदैन, डर देखाउनु हुँदैन। डराउँदैन के मान्छे, मर्न पनि डराउँदैनन्। किनभनेदेखि यो व्यवस्था रह्यो भने मुलुक खतरामा पर्यो भन्ने बुझियो, उहाँहरूलाई नै घाँडो भइसकेको छ। अहिले सुन्दैछु राष्ट्रपतिज्यूहरूलाई, उपराष्ट्रपतिज्यूहरूलाई उहाँहरूले चाहिँ सुविधा सम्पन्न अझै पुगेन भनेर थप्दै हुनुहुन्छ अरे।
हो, त्यो हो। अब तपाईँहरू चाहिँ दरबार हत्याकाण्डको फाइल खोल्छु भनेर प्रधानमन्त्रीले अभिव्यक्ति दिँदा तपाईँहरू अलिक बढी आत्तिए जस्तो, अब चाहिँ त्यो फाइल खोलेर ज्ञानेन्द्र शाहलाई नै दोषी बनाएर थुन्ने हुन् कि भनेर अलिकति आतङ्कित हुनुभयो हो कि जस्तो पनि देखिन्छ नि।
होइन होइन, हामी आतङ्कित छैनौँ। हामीले त फाइल खोलिदेऊ भनेको। तपाईँहरूको हातमा सत्ता छ, यतिका वर्ष हातमा आयो। मदन भण्डारीको पनि फाइल खोलिदिनु, दरबार हत्याकाण्डको पनि फाइल खोल्नु, क्यान्टनमेन्टको पनि खोल्नु, सबै भ्रष्टाचारीहरूको फाइल खोलेर कोस्नु न जेलमा, स्याबास भन्छौँ हामीहरू। हत्यारालाई हामी किन राख्न चाहन्छौँ मुलुकमा? तर अप्रत्यक्ष रूपमा तपाईँहरू आफै संलग्न हुनुभएको रहेछ भने त हतकडी त तपाईँहरूलाई पनि लाग्छ नि त। कतै तपाईँहरूको पनि डिजाइन थियो कि त्यसभित्रमा? किनभने उहाँहरूले नि यो इन्डियाको एउटा इन्डियामा भाषण गर्दा एउटा हिन्दीमै बोल्नु भएको छ, यो नेपाल के सेना ऐसा है, वो करेंगे वो करेंगे, इनको खत्म करेंगे भनेको छ। उहाँ गएर इन्डियामा गएर त्यो त भिडियोमा नै छ, त्यो भिडियोमा नै भेटिन्छ। स्याबास ये लोग करने वाले हैं भनेर उता भनेका छन्। त्यो कुन ठाउँ हो के ठाउँ हो तपाईँहरूले पत्ता लगाइहाल्नुहुन्छ। त्यति मात्रै होइन, तात्कालीन नेकपा माले भन्नुहोस्, त्यतिखेर चौथो महाधिवेशन हुँदाखेरि 14 महाधिवेशन हुँदा माधव नेपाल महासचिव भएको अवस्थामा इन्डियाबाट सेना ल्याएर राज संस्था सक्ने र हामी चाहिँ सत्तामा आउने भनेर प्रस्ताव गर्दा मदन भण्डारीले मान्नु भएन, बाहिरबाट सेना ल्याउनु हुँदैन, मुलुकको सोभरेनिटीको कुरा छ भन्दाखेरि उहाँहरूको वैमनुष्यता आएको थियो। खोलामा हालेपछि खोजिएन, कतै उहाँहरू पनि इन्भल्भ हुनुहुन्थ्यो कि भन्ने शङ्का हामीलाई पनि छ, त्यो पनि खोजी नीति गरौँ।
भनेपछि सम्पूर्ण किसिमका घटना, हत्याकाण्ड, ठुल्ठुला घोटालाको फाइल खोलिनुपर्छ भन्ने तपाईँहरूको लाइन। त्यस सन्दर्भमा राजाको अभिव्यक्ति मैले श्रीपेज देश जोगाउनुको लागि बुझाएको, फिर्ता गरेको, अब त्यो श्रीपेज खोज्ने बेला आयो भन्नेतर्फ उहाँले इङ्गित गरेर अभिव्यक्ति दिनुभयो।
हजुर, हो, हजुर,
भनेपछि अब राजा कि गर या मरको अवस्थामा पुग्नुभयो, राजा ब्याक हुने अवस्था छैन, राज संस्था फर्क्यो फर्क्यो फर्क्यो, यही हो यहाँहरूको बुझाइ
राजा ब्याक फर्कियो फर्कियो फर्कियो। अब उहाँहरूले रोकेर देखाउनुहोस् न त, तपाईँहरू त सबै मिल्नै भएको छ त। घाँटीको टाउकाको मोल राख्ने पनि, राखी माग्ने पनि, राख्ने पनि, रखाउने र राख्ने दुइटै हुनुहुन्छ त। त्यसमाथि नभएर अहिले नव एकदम क्रान्तिकारी भयङ्कर राजालाई कुशको देख्ने, तपाईँले कुशमा देख्नु भएन, तपाईँले आफ्नो विगत हेर्नुहोस्, तपाईँको बिहा गरेको फोटो देखाइदिउँ तपाईँसँग मैले, तपाईँलाई तपाईँ कुन हैसियतमा हुनुहुन्थ्यो र मसँग फोटो छ अहिले, तपाईँलाई म दिन्छु नै उहाँको बिहे गर्दाखेरिको फोटो कस्तो अवस्थामा थियो भन्ने कुरा।
छ तपाईँसँग छ त्यो फोटो?
किनभने म त उहाँ भनिसकेँ त, बच्चादेखि अहिलेसम्म उहाँको हरेक कुरा मैले थाहा छ मलाई उहाँको बारेमा, त्यसकारण त्यो फोटो पनि देखाइदिउँला। त्यसकारण त्यही राज संस्था थियो तपाईँलाई बचाउने। तपाईँलाई त धर्मप्रसाद ढकाल लगायतका ज्यान मारेको कुरामा जेल हालेर आजन्म चढाउन सक्थ्यो त्यो संस्थाले, तर पछि तपाईँलाई कति वर्ष मिना गरेर 14 वर्षमा छुट्नु भएको उहाँ, यसको पनि एउटा हिसाब किताब होला, खोज्लान् कसैले। अहिले आएर त्यही राज संस्थासँग तपाईँहरूले बिन्ती भाव गर्दै समझदारी गर्ने। अब राज संस्थाले ममाथि षड्यन्त्र भयो, मलाई आरोप त्यत्तिकै लगाइयो भन्न किन पाउनुहुन्न उहाँले? उहाँले पनि भन्नु न त, मलाई झापा आन्दोलनमा मलाई अनाकमा लगाइयो भन्नु न त, भइगयो नि।
उसको राजा भनेकोमा तपाईँहरूलाई निकै चित्त दुखाइ छ है?
उसको राजा भनेकोमा चित्त दुखाइ छ, हामीले राज संस्था मानेको हो। हामीहरूले चाहिँ खालि कस्तो भनेदेखि निरङ्कुश चाहिँ नहुन् भन्ने मात्रै थियो हाम्रो वास्तवमा। 47 सालले नै निरङ्कुशता हटाइसकेर संवैधानिक राजा भनेको हो नि त 47 सालको संविधानले। त्यही संविधानमा नफर्किकन उपाय छैन। दल विशेषको बुद्धि घुरोस् र यस्ता खालका अपशब्दहरू सम्मानित संस्थालाई नभनियोस्, किनभने तपाईँहरूसँग प्रमाण छैन। प्रमाण भइदिएको भए लाटाले पापा हेरेर यस्तो गरेर तपाईँहरू हेरेर बस्नु हुने थिएन। तपाईँहरूसँग प्रमाण छैन र प्रमाण भेट्न पनि सक्नुहुन्न, किनभने त्यो जसले डिजाइन गरेर मारेका थिए तिनीहरू आफ्ना आफ्ना ठाउँमा पुगिसके। एउटा ठुलो खेल अन्तर्गत मारिएको कुरा छ यो। त्यसकारण अब उहाँहरूले बरु तपाईँहरू आफूले चाहिँ गरेका भ्रष्टाचारको फाइल खुल्छ कि भनेर कतै आफ्नो बदमासी, आफ्नो अपराध लुकाउन राज संस्थापट्टि लगाएर राजालाई थर्काउने काम गरेर जनता मेरा होलान् भन्ने दिवा सपना नदेख्नु। त्यो दिन गयो अब नेपालबाट, जनता उल्टिसके, हेर्दै जानु। र वीरगञ्जबाट त्यही म्यासेज हामीले पायौँ, हेटौडाबाट त्यही म्यासेज पायौँ, बुटवल साइडबाट हामीले भैरवा साइडबाट त्यही म्यासेज पायौँ। हुँदै हुँदै झापा जिल्ला नै उल्टिसकेको छ र देशै उल्टेको छ। विश्वास लाग्दैन भने रिफरेन्डम नै गरेर हेरे भयो, 90% मान्छेले राज संस्था चाहियो भन्नेमा छन् र यी छोटे महाराजाहरूलाई, यी भ्रष्टाचारीहरूलाई कोच्नुपर्छ भन्ने छन्। यो कुरो एउटा प्रोफेसरले त्यत्तिकै बोलेको छैन।
छैन, अवश्य पनि। यहाँले अब फाइल खोल्नुहोस् दरबार हत्याकाण्डको भनेर प्रधानमन्त्रीलाई एक किसिमको आग्रह गर्नुभयो, चेतावनी दिनुभयो, जे भने पनि भयो होइन।
हजुर हजुर हजुर, हो,
त्यो फाइल खोलियो र त्यो फाइलमा बदनियतपूर्ण तरिकाबाट ज्ञानेन्द्र शाहकै संलग्नतामा घटेको भनेर देखाइयो भने तपाईँहरू स्वीकार गर्नुहुन्छ, मान्नुहुन्छ?
प्रमाणित गर्नुहोस् न, किन नमान्नु? प्रमाणित भएको कुरालाई त हामी मानिहाल्छौँ नि। उहाँहरूले प्रमाणित गर्नु न त, भइगयो त हामी मान्छौँ त त्यो कुरा। हामीले सत्यको कुरालाई त जहिले पनि मानेका मान्छे हो नि त, हामी सत्यको पक्षमा हो। गर्नु न, खोलिदिनु प्लिज। तर उहाँहरूले कसरी खोल्नु होला, मलाई त्यही कुरा लाग्छ क्या।
खोल्नै सक्दैनन् दरबार हत्याकाण्डको फाइल यी नेताहरूले।
खोल्नु के, पहिला म माधव नेपाललाई दिएकै हो, म सक्दिनँ भनेर छोडेर भागेर हिँड्ने मान्छेले यतिखेर आएर हत्या भएको यतिका वर्षपछि के चाहिँ प्रमाण भेट्नु चाहिँ के प्रमाण?
भनेपछि दरबार हत्याकाण्डसँग सम्बन्धित कुनै पनि प्रमाण बाँकी छैनन्। अब यिनीहरूले खोज्छु भने पनि खोज्ने चिज केही छैन, त्यसकारण यो बार्गेनिङ गर्ने टुल मात्रै हो।
धम्क्याउ त राजाले चाहिँ म माथि षड्यन्त्रमूलक आरोपहरू लाग्यो, गम्भीर आरोप लाग्यो, मेरो परिवार सकिएको थियो होइन, त्यस्तो बेलामा आरोप लाग्यो, उहाँले त सफाइ पनि दिने मौका पाउनु भएन, बोल्न पनि पाउनु भएन। यति साह्रो दल विशेषहरूले जाल साँची गरेर एटेक गरेका गरे गरे, एटेक गरेका गरे गरे कि दुनियाँमा अब के हो कसो हो भनेर बोल्न पनि दिएनन्। अब अहिले आएर अन्तर्राष्ट्रिय परिस्थिति पनि फेरि कस्तो राम्रो बनिदियो भने चाइना पनि त्यत्रो ठुलो अहिले वर्ल्डको इकोनोमी पावर भइसकेको चाइना, त्यत्रो विशाल जनसङ्ख्या भएको चाइनाले डेभलप गर्यो र यिनीहरूलाई लात हानिदियो भन्दा पनि हुन्छ। अब यिनीहरूलाई गन्दैन, किनभने यिनीहरू भर पर्दा नै छैनन्। एमसिसी पास गर्दिन गर्दिन भनेर बाहिर बोल्छन्, ख्वात्त पास गर्ने बेलामा त्यहाँ पास गर्छन्। कतिसम्म ढट्टुवा छन् भन्ने कुरो चाइनिजहरूले बुझेका हुनाले एउटा नेपालबाट चाइना विरोधी गतिविधि नहोस्, त्यो कसले गर्न दिँदैन भन्दा राज संस्थाले दिँदैन। राजा महेन्द्रका पालादेखिका कुरा छन् यहाँनिर, उनीहरूले ट्रस्ट गरेको भनेको राजा महेन्द्रलाई हो। नेपालमा कम्युनिस्ट कोही थियो भने राजा महेन्द्र मात्रै हो, अरू यी सबै भनेका त कम्युनिस्ट देखिने मात्रै रहेछन्, मौका नपाउँदासम्म लुट्ने मात्रै रहेछन्। हिजोको गरिबीको कारणले गर्दाखेरि जति कमाए पनि नगाउने भइसकेका रहेछन्। त्यसकारण चाइनाले कुरो बुझ्यो र राज संस्था खोज्यो। त्यसै गरेर छिमेकी राष्ट्र भारतले पनि यी यिनीहरूबाट चाहिँ हुँदो रहन्छ। यिनीहरूले धर्मनिरपेक्षता किन लादेका रहेछन्, राज संस्था राजाप्रति धोकाधाडी कसरी भएको रहेछ आदि उदि धेरै कुरा बुझेर नेपालमा बरु एउटा राज संस्था होस्, वैदिक सनातन पनि होस्, हामी
भनेपछि नेपालीको मात्रै चाहना होइन कि अब छिमेकी मुलुकको समेत चाहनामा राज संस्था फर्कँदैछ
उनीहरू छिमेकीहरूको सदा सहायता रह्यो राजामा।
रह्यो है।
अब अनि उनीहरूले चाहिँ कहिले गर्छन् भने जब नेपाली जनता करिब करिब 90% जनताहरू नै राजाको पक्षमा गइसके भने उनीहरूले त बुझ्छन् नि कुरा, साँच्चीकै कसले के गर्यो भन्ने कुरो उनीहरूलाई थाहा छ, रेकर्ड पनि छ। त्यसो भएको उनीहरूले छिमेकीबाट पनि ग्रिन सिग्नल आयो।
हजुर,
नभएदेखि त यहाँ त अब अरू अरू बाहिरका अरू अरू पश्चिमाहरू शक्ति ल्याउने र नेपाललाई चाहिँ क्रीडास्थल बनाइदिने, यहाँ बसेर अनि लडाइँ गराइदिने चाइना र इन्डिया, पहिला चाइनालाई एट्याक गर्ने, चाइनामा अनि अलिकति लडाइँ सुरु भयो भनेपछि इन्डियालाई फेरि 200 वर्ष गुलाम बनाउला भन्ने दिवा सपना तिम्रा मालिकले देखेको होला, तर तिम्रा मालिकको हविगत भइसक्यो, टाट पल्टिसक्यो। हेर्दै जाऊ, हाम्रो छिमेकी वर्ल्डको थर्ड इकोनोमी पावर हुँदैछ, वर्ल्डको मङ्गल ग्रहमा जाने चन्द्रमामा गइसक्यो, हाम्रो उत्तरतिरको वर्ल्डको सेकेन्ड हो र फर्स्ट हुँदैछ वर्ल्ड इकोनोमी पावर। र उनीहरू भनेका आफ्नो मुलुक कसरी जोगाउनु पर्छ भनेर मुलुकको माया गर्ने नेता त्यतापट्टि देखिए। अस्ति देखिहाल्नुभयो वैभवता मोदीजीको, उहाँले आफ्नो सनातनलाई ल्याउनु भयो, सनातनले नै सनातनमा ज्ञान छ, वैदिक सनातनका कुराहरू आए, हिन्दू राष्ट्रका पनि कुराहरू आए। हिजो तपाईँहरू जुन ठाउँमा बसेर गोलीगट्टा यता ल्याएर लडाइँ गर्दै हुनुहुन्थ्यो, त्यो ठाउँले आश्रय तपाईँहरूलाई दिँदैन, घोक्र्याउँछ। अब हेर्दै जानु, हेर्दै जानु, कहाँबाट ल्याएर कसलाई चाहिँ मार्ने। अझ अहिले पछिल्ला दिनमा त एकजना हाम्रो प्रकाण्डजी हुनुहुन्छ, प्रकाण्डजीले चाहिँ के भन्नुभएको छ भने अहिले नै तपाईँलाई म मोबाइलबाट दिन्छु, प्रचण्डको 41 अरब दुबईमा छ, त्यो पैसा ल्याऊ भनेर सार्वजनिक ठाउँमा बोलेको प्रकाण्डले 41 अरब दुबईमा पैसा छ ल्याऊ भनेर सार्वजनिक ठाउँमा बोल्नु भएको हो।
41 अरब
कि त्यो पैसा ल्याउनु पर्यो, होइन भन्ने मैले चाहिँ झुटो कुरा बोलेँ भनेर त्यसको सजायको भागीदारी हुनु पर्यो। यस्तै गरेर बाबुराम भट्टराईजीलाई पनि ओपन च्यालेन्ज नेपाली जनताको तर्फबाट उहाँले पनि के भन्नुभएको छ भने बुढी गण्डकीमा प्रचण्डले देउपाले र ओलीले 3-3 अरब खाए भन्नुभएको छ उहाँले। कि म बौलाएको थिएँ भन्नु पर्यो, होइन भने प्रमाण दिनु पर्यो। हामी पनि खोज्छौँ, नेपाली जनता अहिले टुलु टुलु हेरेर बस्दैनन्। मुलुक साँच्चै सङ्कटमा गयो भने हरेक घरबाट नेपाली निक्लिन तयार छन्। तपाईँहरूसँग जनता छन् कि राजासँग जनता छन्? अब हेरौँ न त, देखियो प्रश्न।
देखिसक्यो त्यो त।